भाइ बहिनीहरू, welcome to my channel. आजको भिडियोमा हामीले म्याट्रिक्सलाई नै कन्टिन्यू गरेर यसको पार्ट 2 लिएर आएका छौँ। योभन्दा अघिल्लो पार्टमा म्याट्रिक्स पार्ट 1 भनेर अपलोड भइसकेको छ, तपाईँहरूले हेर्नुहोला। त्यसमा हामीले म्याट्रिक्स भनेको के हो, यसलाई कसरी डिनोट गर्ने र यसको अर्डर कसरी निकाल्ने भनेर लिएर आएका थियौँ। असाध्यै इम्पोर्टेन्ट अर्डर अफ म्याट्रिक्स कसरी निकाल्ने हामीले अघिल्लो भिडियोमा हालिसकेका छौँ, एकचोटि हेर्नुहोला। र त्यो हेरेपछि आज हामी अर्को पार्ट 2मा टाइप्स अफ म्याट्रिक्स, म्याट्रिक्सको टाइप्सहरू कति प्रकारका हुन्छन् भनेर लिएर आएका छौँ। मैले अघिल्लो भिडियोमै भनिसकेको छु भाइ बहिनीहरू, यो स्कुल लेभलदेखि मास्टर्स लेभलको स्टुडेन्टहरूलाई काम लाग्ने च्याप्टर हो। त्यसैले एकदम सुरुको बेसबाट नै हामीले जान्यौँ भनेदेखि सजिलो हुन्छ। हिजोको पार्ट हेरेर मात्र यो पार्ट हेर्नुहोला। आजको पार्टमा म्याट्रिक्स पार्ट 2मा चाहिँ मैले यसको टाइप्सहरू, टाइप्स अफ म्याट्रिक्स, म्याट्रिक्सको टाइप्सहरू के के हो भनेर लिएर आएको छु। जस्तै फर्स्टमा यहाँ रो म्याट्रिक्स भनेर लेखेको छु। फर्स्ट टाइप चाहिँ यसको रो म्याट्रिक्स। रो म्याट्रिक्स भनेको के हो भने a matrix having only one row is called row matrix. मैले हिजो भनिसकेको छु म्याट्रिक्समा रो हुन्छ, कोलम हुन्छ र त्यसबाट हामीले अर्डर निकाल्न सक्छौँ। यदि म्याट्रिक्समा एउटा मात्र रो छ भने त्यस्तो म्याट्रिक्सलाई चाहिँ रो म्याट्रिक्स भन्ने रहेछ। जस्तै for example matrix A is equals to 2 3 5 भनेर लेखेको छु मैले। यहाँ एउटा मात्र रो छ, हेर्नुहोस् है भाइ बहिनीहरू, कोलम जतिसुकै एउटा होस्, तिनवटा, चारवटा, पाँचवटा, छवटा जतिसुकै होस्, हामीलाई कोलमको मतलब छैन, तर रो चाहिँ एउटा मात्र छ भने त्यस्तो खालको म्याट्रिक्सलाई कोलम म्याट्रिक्स भनेर, सरी रो म्याट्रिक्स भनेर भनिन्छ। जस्तै अर्को इक्जाम्पल हेर्नुहोस्, म्याट्रिक्स बीमा ABCD भनेर लेखेँ मैले, हेर्नुहोस् है, एउटा मात्र रो छ, कोलम चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा छ, कोलम जतिसुकै एउटा होस्, हामीलाई मतलब छैन, तर रो एउटा छ भने त्यो के म्याट्रिक्स भयो? रो म्याट्रिक्स भयो। यसको अर्डर लेख्नुपर्छ यहाँ 1/4। अर्डर लेख्न मैले हिजो सिकाइसकेको छु, रो कसरी काउन्ट गर्ने, कोलम कसरी काउन्ट गर्ने भनेर हिजोको पार्टमा मैले हालिसकेको छु। पहिला सुरुमा पार्ट 1 हेर्नुहोस् अनि मात्र यो भिडियो हेर्नुहोस्, अनि बुझ्न सजिलो हुन्छ है। त्यसै गरी कोलम म्याट्रिक्स भनेर अर्को टाइप्स लेखेको छु मैले यहाँ। A matrix having only one column is called column matrix. Row matrix जस्तै यो कोलम म्याट्रिक्स। कोलम म्याट्रिक्स भनेको के रहेछ भने यदि म्याट्रिक्समा एउटा मात्र कोलम छ भने त्यसलाई कोलम म्याट्रिक्स भनिने रहेछ। रो जतिसुकै एउटा होस्, यहाँ जस्तै म्याट्रिक्स सीमा एउटा मात्र कोलम छ, एउटा कोलम छ, यसलाई के भनियो? कोलम म्याट्रिक्स भनियो। त्यसै गरी matrix D is equals to यहाँ 1 5 7 भनेर लेख्दै मैले, हेर्नुहोस् है, एउटा मात्र कोलम छ, रो एउटा, दुईटा, तिनवटा रो छ, तर कोलम एउटा मात्र छ। रो जतिसुकै एउटा होस्, हामीलाई केही फरक पर्दैन, तर कोलम चाहिँ एउटा मात्र छ भने त्यस्तो खालको म्याट्रिक्सलाई कोलम म्याट्रिक्स भन्ने रहेछ। यसको अर्डर भयो 3/1। त्यसै गरी स्क्वायर म्याट्रिक्स भनेर यहाँ लेखेको छु मैले। A matrix having equal number of rows and column is called square matrix. यदि म्याट्रिक्समा रो र कोलमको सङ्ख्या एउटै छ भने त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ स्क्वायर म्याट्रिक्स भनेर भनिने रहेछ। जस्तै यहाँ म्याट्रिक्स ईमा ABCD भनेर लेखेँ, यहाँ एउटा, दुईटा, दुईटै रो छ, एउटा, दुईटा, दुईटै कोलम छ भने यस्तो खालको म्याट्रिक्सलाई के भन्ने रहेछ? स्क्वायर म्याट्रिक्स भनेर भन्ने रहेछ। जस्तै यहाँ एउटा म्याट्रिक्स एफमा मैले एउटा इलिमेन्ट एम मात्र लेखेको छु, यहाँ रो पनि एउटा छ, हेर्नुहोस् है, कोलम पनि एउटै छ, रो पनि एउटै छ, कोलम पनि एउटै छ, यसको अर्डर 1/1 भयो र यो म्याट्रिक्स पनि के भयो? स्क्वायर म्याट्रिक्स भयो। किन भयो? रो र कोलमको सङ्ख्या एउटै छ। त्यसै गरी म्याट्रिक्स एउटा अर्को नयाँ इक्जाम्पल हेर्नुहोस्, matrix G is equals to यहाँ लेखौँ 1 3 5 -3 2 1 6 1 5 भनेर लेख्नुहोस् है। हेर्नुहोस् है भाइ बहिनीहरू, कतिवटा रो छ यहाँ? एउटा, दुईटा, तिनवटा, तिनवटा रो छ। त्यसै गरी एउटा, दुईटा, तिनवटा, तिनवटै कोलम छ। यसको अर्डर 3/3 भयो र रो र कोलमको सङ्ख्या एउटै छ भनेदेखि यस्तो खालको म्याट्रिक्सलाई के भन्ने रहेछ? स्क्वायर म्याट्रिक्स भनेर भन्ने रहेछ। यहाँ अर्को छ रेक्ट्याङ्गुलर म्याट्रिक्स। अघि रो र कोलमको सङ्ख्या एउटै छ भने त्यसलाई स्क्वायर म्याट्रिक्स भनिन्थ्यो। अब रो र कोलमको सङ्ख्या फरक फरक छ भने त्यसलाई के भन्ने? Rectangular matrix. A matrix having unequal number of rows and columns is called rectangular matrix. यदि म्याट्रिक्समा रो र कोलमको सङ्ख्या एउटै छैन भनेदेखि त्यसलाई के भन्न सकिने रहेछ? रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेर भन्न सकिने रहेछ। फर इक्जाम्पल यो एउटा म्याट्रिक्स एच लेखेको छु, 2 3 4 5 6 7 चाहिँ यसको इलिमेन्ट भयो। यहाँ एउटा, दुईटा, दुईवटा रो छ, त्यसै गरी एउटा, दुईटा, तिनवटा, तिनवटा कोलम छ। यो रो र कोलमको सङ्ख्या फरक छ, दुईटा रो तिनवटा कोलम छ भने यस्तो खालको म्याट्रिक्सलाई के भन्ने रहेछ? रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्ने रहेछ। जस्तै अब यहाँ अर्को एउटा म्याट्रिक्सहरू यहाँ 2 3 -5 6 1 0, हेर्नुहोस् है भाइ बहिनीहरू, यसमा कतिवटा रो छ? एउटा, दुईटा, तिनवटा रो छ।
कतिवटा कोलम छ? एउटा, दुईटा, दुईवटा कोलम छ भनेदेखि यस्तो म्याट्रिक्सलाई रेक्ट्याङ्गुलर म्याट्रिक्स भनिन्छ, किनभने यसमा रो र कोलमको सङ्ख्या फरक फरक छ। त्यसै गरी जेरो अर नल म्याट्रिक्स भनेको छ, हेर्नुहोस् है, यो हामीलाई चाहिन्छ पछि एक्सर्साइज गर्ने बेलामा। जेरो म्याट्रिक्स भनेर हामीलाई थाहा पाइरहनुपर्छ। यसको example, a matrix having all its element zero is called zero or null matrix। यदि म्याट्रिक्समा जतिसुकै इलिमेन्ट्सहरू होस्, त्यो सबै इलिमेन्ट्सहरू चाहिँ जेरो नै जेरो छ भने त्यस्तो खालको म्याट्रिक्सलाई के भन्ने रहेछ? जेरो अर नल म्याट्रिक्स भन्ने रहेछ। जस्तै यहाँ म्याट्रिक्स I भनेर मैले यहाँ लेखेको छु, 0 0 0 0, 2 by 2 order भएको एउटा म्याट्रिक्स छ। जतिसुकै अर्डरको होस्, 2 बाई 2 होस्, 3 बाई 3 होस्, 2 बाई 3 होस्, 3 बाई 2 होस्, 1 बाई 3 होस्, जतिसुकै होस्, तर सबै इलिमेन्टहरू जेरो छ भने त्यस्तो खालको म्याट्रिक्सलाई के भन्ने रहेछ? जेरो अर नल म्याट्रिक्स भन्ने रहेछ। जस्तै हेर्नुहोस्, यहाँ अर्को यहाँ 0 0 0 0 भनेर मैले एउटा म्याट्रिक्स लेखेँ, 1 बाई 4, एउटा रो चारवटा कोलम छ भनेदेखि यो म्याट्रिक्स पनि जेरो अर नल म्याट्रिक्स हो। किन हो? किनभनेदेखि यसको सबै इलिमेन्ट्सहरू के छ? जेरो छ। त्यसै गरी डायगोनल म्याट्रिक्स भनेर अर्को टाइप्स लेखेको छु। भाइ बहिनीहरू, एउटा कुरा के ध्यान दिनु होला भने डायगोनल म्याट्रिक्स हुनुको लागि त्यो म्याट्रिक्स चाहिँ स्क्वायर म्याट्रिक्स हुन आवश्यक छ। स्क्वायर म्याट्रिक्स भनेको नम्बर अफ रो र कोलम बराबर भएको म्याट्रिक्सलाई स्क्वायर म्याट्रिक्स भनिन्छ। यहाँ के लेखेको छु भने मैले a square matrix having all elements zero, सबै element zero except its diagonal elements is called diagonal matrix। सबै एलिमेन्ट्स जेरो तर डायगोनल एलिमेन्ट चाहिँ नन जेरो, जेरो भन्दा अरू नम्बर छ भनेदेखि त्यस्तो खालको म्याट्रिक्सलाई के भन्ने रहेछ? डायगोनल म्याट्रिक्स भनेर भन्ने रहेछ। अब डायगोनल भनेको भाइ बहिनीहरूलाई थाहा छ, दुईवटा अपोजिट भर्टेक्सहरू जोड्ने लाइनलाई डायगोनल भनेर भनिन्छ। जस्तै यहाँ एउटा स्क्वायर छ भनेदेखि नि यहाँ दुईवटा, यो एउटा डायगोनल भयो अपोजिट भर्टेक्स जोडेको, त्यसै गरी अर्को डायगोनल भयो अपोजिट भर्टेक्स जोडेको। यसरी यो डायगोनलमा भएको इलिमेन्ट्सहरू चाहिँ जेरो हुन भएन, त्यो बाहेक अरू सबै इलिमेन्ट्सहरू चाहिँ जेरो हुनु पर्यो। यदि त्यस्तो म्याट्रिक्स छ भने त्यसलाई के भन्ने रहेछ? डायगोनल म्याट्रिक्स भन्ने रहेछ। जस्तै फर इक्जाम्पल यहाँ एउटा 2 0 0 1 छ, यो जुन डायगोनल छ हेर्नुहोस् है, यहाँ डायगोनलमा भएको इलिमेन्ट्स चाहिँ 2 र 1 छ, जेरो छैन र बाँकी रहेको सबै जेरो छ भने त्यस्तो म्याट्रिक्सलाई के भन्ने रहेछ? डायगोनल म्याट्रिक्स भन्ने रहेछ। त्यसै गरी यहाँ 3 5 -1 चाहिँ डायगोनलमा छ, तर डायगोनलमा भएको बाहेक अरू सबै जेरो छ भने त्यस्तो खालको म्याट्रिक्सलाई डायगोनल म्याट्रिक्स भनेर भनिन्छ। त्यसै गरी स्केलर म्याट्रिक्स भनेर यहाँ लेखेको छु मैले। अब डायगोनल म्याट्रिक्स हेर्नु है, डायगोनल म्याट्रिक्स भनेको छ, डायगोनल म्याट्रिक्स यहाँ डायगोनल बाहेक अरू जेरो भनेर भनेको छ। A diagonal matrix having all its diagonal elements same is called scalar matrix। हेर्नुहोस् है, डायगोनल एलिमेन्ट्स चाहिँ एउटै हुनु पर्यो। अघि डायगोनलमा नम्बर भएको नन जेरो अरू जेरो भएकोलाई डायगोनल भनिन्थ्यो, यहाँ जेसुकै नम्बर भए केही फरक पर्दैन थियो, तर अहिले चाहिँ डायगोनलमा एउटै नम्बर हुनु पर्यो र बाँकी रहेको अरू सबै एलिमेन्ट जेरो हुनु पर्यो भनेदेखि त्यस्तो म्याट्रिक्सलाई स्केलर म्याट्रिक्स भनेर भन्ने रहेछ। यहाँ डायगोनलमा 3 3 3 छ, डायगोनल एलिमेन्ट सबै एउटै छ, बाँकी रहेको सबै एलिमेन्टहरू जेरो छ भने यस्तो खालको म्याट्रिक्सलाई के भन्ने रहेछ? स्केलर म्याट्रिक्स भन्ने रहेछ। त्यसै गरी आइडेन्टिटी अर युनिट म्याट्रिक्स भनेको छ, यो पनि हामीलाई असाध्यै इम्पोर्टेन्ट। नल अर जेरो म्याट्रिक्सको इक्जाम्पल हामीलाई चाहिन्छ भाइ बहिनीहरू, यो सम्झिराख्नु होला है, पछि एक्सर्साइज गर्नुपर्छ। एसई लेभलको क्लास 9 10 अथवा त्योभन्दा माथि लेभलमा पनि हामीले यसको इक्जाम्पलहरू युज गर्छौँ। यसलाई आईले डिनोट गर्छ, म्याट्रिक्समा आई भन्ने बित्तिकै आइडेन्टिटी अर युनिट म्याट्रिक्स हुन्छ भनेर थाहा पाउनु होला। यसले के भन्छ भने यो भनेको के हो भने a square matrix having its diagonal elements equal to 1, यसको डायगोनल एलिमेन्ट चाहिँ 1 हुनु पर्यो, डायगोनल एलिमेन्ट्स 1 हुनु पर्यो एन्ड the rest zero, र बाँकी रहेको सबै जेरो छ भने त्यस्तो खालको म्याट्रिक्सलाई आइडेन्टिटी अर युनिट म्याट्रिक्स भनेर भनिने रहेछ। फर इक्जाम्पल यहाँनिर चाहिँ जस्तो 0 1 0 0 1 हेर्नु है, डायगोनलमा 1 छ, 1 छ, बाँकी रहेको सबै जेरो छ। त्यसै गरी अर्को यहाँ ओ भन्ने म्याट्रिक्स छ, यसको डायगोनलमा चाहिँ 1 1 1 छ, बाँकी रहेको अरू सबै एलिमेन्ट जेरो छ भने यस्तो खालको म्याट्रिक्सलाई चाहिँ आइडेन्टिटी अर युनिट म्याट्रिक्स भनेर भनिने रहेछ। त्यसै गरी यहाँ ट्रायङ्गुलर म्याट्रिक्स भनेर लेखेको छु मैले। ट्रायङ्गुलर म्याट्रिक्सहरू चाहिँ दुई टाइप्सको हुन्छ, एउटा अप्पर ट्रायङ्गुलर म्याट्रिक्स, अर्को लोवर ट्रायङ्गुलर म्याट्रिक्स। मैले दुइटैको हुने गरी एउटा डेफिनेसन लेखेको छु। A square matrix in which all the elements below the diagonal or upper the diagonal Zero is called triangular matrix. कि डायगोनल भन्दा तल जेरो हुनु पर्यो कि डायगोनल भन्दा माथि सबै जेरो छ भने त्यस्तो खालको म्याट्रिक्सलाई ट्रायङ्गुलर म्याट्रिक्स भनेर भनिने रहेछ। हेर्नु है, यो डायगोनल इलिमेन्ट्सहरू भए, यो डायगोनल भन्दा तल सबै इलिमेन्ट जेरो छ। यदि तल सबै इलिमेन्ट जेरो छ भने त्यसलाई अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भन्ने रहेछ। तल जेरो छ भने अप्पर ट्रायङ्गुलर म्याट्रिक्स। त्यसै गरी यो डायगोनल भयो, डायगोनल भन्दा माथि सबै जेरो छ, डायगोनल भन्दा माथिको इलिमेन्ट सबै जेरो छ भने त्यस्तो म्याट्रिक्सलाई चाहिँ के भन्ने रहेछ? लोवर ट्रायङ्गुलर म्याट्रिक्स भन्ने रहेछ भाइ बहिनीहरू। त्यसै गरी अर्को एउटा छ यहाँ इक्वल म्याट्रिक्स भन्ने, मैले यहाँ ठाउँ नभरेर लेखिनँ, म भनिदिन्छु मुखले नै। इक्वल म्याट्रिक्स हुनलाई एउटा भन्दा धेरै म्याट्रिक्सहरू चाहिन्छ, जस्तै एउटा दुईवटा यस्तो तिनवटा चारवटा म्याट्रिक्सहरू छ यहाँ। एउटा भन्दा धेरै म्याट्रिक्सहरू यदि तिनीहरूको अर्डर एउटै छ भने त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ इक्वल म्याट्रिक्स भनेर भनिन्छ। हेर्नुहोस् है, जस्तै कुनै एउटा इक्जाम्पल दिउँ। इक्जाम्पलको लागि हेर्नुहोस् है भाइ बहिनीहरू, यहीँको इलिमेन्ट युज गर्न सकिन्छ। जस्तै यहाँ एबिसिडी भन्ने एउटा ई भन्ने म्याट्रिक्स छ, यो 2 बाई 2 अर्डरको छ। त्यसै गरी आई भन्ने म्याट्रिक्समा 0 0 0 0 छ, यो पनि 2 बाई 2 म्याट्रिक्स छ भने यो दुईवटा म्याट्रिक्स चाहिँ इक्वल म्याट्रिक्स हुनसक्छ। हेर्नुहोस् है, अर्डर एउटै छ भने इक्वल म्याट्रिक्स हुन्छ। यहाँ मैले एउटा असाइनमेन्ट दिएको छु, write the examples of all the types of matrices भनेर। यहाँ सबै मैले जति पनि टाइप्सहरू पढाएँ त्यसको तिन तिनवटा इक्जाम्पलहरू हेर्नु है, तिन तिनवटा इक्जाम्पलहरू लेखेर कमेन्टमा सबमिट गरिदिनु होला। Thank you so much भाइ बहिनीहरू। अघिल्लो पार्ट 1 हेर्नुभएको छैन भने त्यहाँ हामीले म्याट्रिक्स भनेको के हो, यसको डिनोटेसन कसरी गर्ने, यसको अर्डर सबभन्दा इम्पोर्टेन्ट कुरा त्यही हो, अर्डर कसरी निकाल्ने भन्ने कुरा भनिसकेका छौँ। पार्ट 1 को लिङ्क मैले यहाँ तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो हेरेर पार्ट 1 नछुटाउनु होला भाइ बहिनीहरू। पार्ट 1 मा असाध्यै इम्पोर्टेन्ट कुरा भनेको छु मैले, त्यहाँ अर्डर अफ म्याट्रिक्स त्यो जान्नुपर्छ। भोलि हामीले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन गर्छौँ, त्यसको लागि हामीलाई अर्डर अफ म्याट्रिक्स निकाल्न आवश्यक छ, त्यसैले त्यो भिडियो हेर्नु होला। र अर्को भिडियोमा हामी एडिसन, सब्ट्र्याक्सन अनि मल्टिप्लिकेसन कसरी गर्ने म्याट्रिक्सको भनेर लिएर आउनेछौँ। भाइ बहिनीहरू भिडियो हेरिदिनु भयो, thank you so much. च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, बेल आइकन क्लिक गर्नु होला र आफ्नो अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। Thanks for watching, have a good day.